दाइ र सुस्मी आइसक्यो। हाम्रो पार्टीहरू चाहिँ यहाँ छ।
Happy birthday to you. सक्यो होला हौ।
अनि यो सगुनले दिएको हेर्नु, यो चाहिँ मैले दिएको, तर यो राम्रो छैन, कस्तो पुरानो नोट हालिदिएर सगुन आफ्नै दुनियाँमा छ, देख्न सक्नुहुन्छ। र छ हेर्नु न, अनि वान कत्रो के हो आमाले। अनि अब अचार बनाउन लागेको। मेरो मम्मी चाहिँ बिहान आउनु भएको हो। मेरो फ्यामिली छ, साथीहरू छ। सो हेलो एन्ड नमस्ते एन्ड लासो फ्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। एन्ड फाइनली आज चाहिँ पासाङको बर्थडे एन्ड सो बर्थडेको लागि चाहिँ सबै तयारी भइसकेको छ। अनि हामीले खानेकुराहरू चाहिँ पुलाउ अनि बफ मासु अनि चिकन रोस्ट चाहिँ हामीले बाहिर बनाउनु दिएको। अब त्यो लिन जानु लाखा दाइ चाहिँ, अनि पासाङ चाहिँ जानु मिल्दैन नि त, अनि उसले ह्यान्डल गर्नुपर्छ यहाँ भनेर के भन्नु, मैले ह्यान्डल गरेर राख्दैन, त्यसले केही पनि गरेको छैन यो।
मेरो बर्थडे दिन मैले ह्यान्डल गर्नु त।
अनि हामीले चाहिँ डेकोरेसन गरेको थियो, तर लडेँ म। अनि यो सगुनले दिएको हेर्नु कति राम्रो छ। यो चाहिँ मैले दिएको, तर यो राम्रो छैन, कस्तो पुरानो नोट हालिदिएर गल्ती गर्दैछ तिनीहरूले। अनि यो चाहिँ मैले गरेको हिजो, यहाँ पनि थियो। रसिला कता गयो, हाम्रो मम्मी पनि आइसक्यो। दाइ चाहिँ अब पुलाउहरू लिन जानु लाग्नु भएको। अनि यिनीहरू चाहिँ यो यताको चाहिँ यो दराजहरू मैले यसरी सारेको छु। अनि सगुन आफ्नै दुनियाँमा छ, देख्न सक्नुहुन्छ।
अनि ठिक्क हुन्छ क्या।
अनि यहाँ हेर्नु वान है, ऊ 21 पुग्यो हो नि त। अनि हेर्नु वान अब टू कत्रो छ हेर्नु न, अनि वान कत्रो के हो आमाले, वान त लास्टै ठुलो के यो। ओ सगुन, तिम्रो छोरीको बर्थडेमा चाहिन्छ भने होइन, लु राख न, छोरी जत्रै छ। अनि यत्रो ठुलो आमा, लास्टै ठुलो छ भनेको, टू चाहिँ फेरि ठिक्क क्या। अनि अब हाम्रो चाहिँ रुममा चाहिँ हामीले चाहिँ के के बनाएको, पापडहरू बनाएको रुममा चाहिँ हामीले। अनि अब अचार बनाउन लागेको। अनि यहाँ चाहिँ यो पापडहरू चाहिँ हामीले बिहानै बनाएर राखेको।
मैले सोधेको थिएँ दाइलाई।
यहाँ छ दाइहरू, भाइहरू, दाइहरू, भाइहरू छ। अनि त्यसपछि यतापट्टि छ, मेरो मम्मी चाहिँ बिहान आउनु भएको हो।
मै खाए सक्ने।
किन है पैसा ल भन्दा मलाई?
पासाङलाई दिने रहेछ अहिले पैसा त्यो अहिले।
अनि अहिले पछि मागे भयो अनि केलाई अहिले अहिले मागेको त अनि?
नदिने, यत्रो बच्चाले दिनु।
त्यही त, ठुलो त होइन, त भर्खर सानो हो अनि।
कमाएपछि दिने हो कि?
अँ, आफूले कमाएपछि दिने हो।
अरूले कमाएपछि दिने।
मम्मी चाहिँ 10 बजी आइपुगेको थियो, लिन गएको थियौँ हामी चाहिँ होइन, तर लिन जाँदा चाहिँ हाम्रो बाइकको चाहिँ त्यो ब्याट्रीको तार चाहिँ लुज भएर चाहिँ स्टार्ट बन्द भएर यस्तो दिमाग खराब भएको थियो बिहान एकछिन चाहिँ। त्यहाँदेखि केही छैन, ग्यारेज लग्यौँ अनि त्यसपछि लगेर अनि त्यो तार कस्यौँ अनि हामी आयौँ। सो एकछिनमा भेटौँला। बिहानदेखिबाट यति हालत खराब भएको छ, हेर्नु लुना हेर्नु नि, फेरि लुना छुट्टै दुनियाँ छ। रेडी हुन नि पाएको छैन, अब चाहिँ रेडी हुनुपर्ने हुन्छ। धेरै नै बुङ्ची भएर बस्यो होइन। अब त मान्छेहरू आउन सुरु नै भइसक्यो हुन्छ, आइ पनि सक्यो अलमोस्ट होइन। सो अब के के खाना भने?
चाबी लाएर
के?
कहाँ यहीँ चाबी।
सो गाइस, म चाहिँ रेडी भइसकेको छु, पासाङ पनि रेडी भइसक्यो। अनि हेर्नु न कति अझै क्यामेरा फोहोर हो क्या अन्त। अनि अब यो मिलाएको मैले, अब केक चाहिँ यहाँनिर काट्ने भने जस्तो लागेको थियो। अब खोइ कहाँ काट्दा ठिक होला, आएर न यार थाहै छैन। फर्स्ट टाइम मनायो नि त कोठामा के यसरी क्या, अनि त्यही भएर केही आइडिया नै छैन कि कहाँ बस्दा राम्रो होला, कहाँ बसेर केक काट्दा चाहिँ अलिकति बेस्ट होला, छैन, आइडिया नै छैन। अनि यता सामानहरू एडजस्ट गरेर राखिदिएको छु, यो त भइहाल्यो। मेरो क्यामेरामा चाहिँ फोहोर छ कि यता फेरि आएको छैन। अनि यो सानो टेबलमा चाहिँ केक राख्ने, अनि यहाँ मान्छे यहाँ तल बस्ने भनेको कि अब। अनि यतातिर चाहिँ अनि अब हामी अलिअलि मान्छे बस्ने भनेर भनेको। अब के हो के हो, अब यो सफा गर्न लागेको, अलिअलि फोहोर छ। यता चाहिँ बेलुन नै बेलुन छ, देख्न सक्नुहुन्छ, हिजो फुलाएको सबै। सो एन्ड त्यसपछि अब यो टेबल चाहिँ खाली गर्नुपर्ने हुन्छ। हामीले चाहिँ त्यही सोचेर मैले हिजो यो टेबलमा केही सामान राखेको छैन क्या, अलिअलि हो। अन्त त्यस्तो केही पनि राखेको छैन कि, सबै यतातिर छ, यतातिर छ, हल्का बिजोग बिजोगै छ। जति सफा गरेँ नि सबै भएन, यस्तो दिमाग खराब भयो मेरो। आयो यति बच्चा।
अब म चाहिँ यो सबै सफा गर्छु म। सो गाइस, फाइनली मिलन दाई र सुस्मी आइसक्यो। अनि हाम्रो चाहिँ खाना पनि आइसक्यो। हामीले चाहिँ बाहिर बनाउँदै हो नि त, अनि त्यही भएर हाम्रो चाहिँ खाना पनि आइसकेको छ। हाम्रो पार्टीहरू चाहिँ यहाँ छ, भर्खरै रिसिभ गरे उनीहरूलाई चाहिँ हामीले। अनि केक पनि लिन गएको सँगै, किनभने चाबी हामीसँग थियो नि त रुमको, त्यही भएर। अनि हाम्रो चाहिँ पुलाउदेखि लिएर बफ मासु अनि चिकन के पो थियो मलाई आएन, चिकन रोस्ट आइसकेको छ। अब गएर छिटो छिटो केक काटेर खानुपर्छ, भोक पनि लागिसक्यो। एकछिनमा भेटौँला। धेरै लाग्यो र।
कसलाई? के गई देखाएको छैन, बस्नै पर्छ कि क्या हो?
हुन्छ, बन्द गर्ने हो त।
ढोका म उता पनि ढ्याप गरेर आउँछु।
गर्ने भिडियो।
के गर्ने रे? गरिदिने हो। ल छिटो, गर्मी भइसक्यो, गर्मी भइसक्यो। रसिला बाहिर बसिरह हो, भाइले भाइ र तिमी हेर्दै बसिरह। अँ, त्यही के।
भाइ बहिनी चाहिँ होला।
लुना, लुना।
ए लुना। ल बाल्छु ल।
भ्लग हो नि यो त फेरि।
अब के यो चलाउने?
त्यो त हातले समात्नु भनेको, मैले कहाँ गाडेको थियो?
यहीँ एउटा वर्ष दुइटा भयो।
तिमी सोध्दैन।
आउने।
हात जान्छ सन्धे।
अब चाहिँ हुँदैन।
भिज्यो होला, भिज्यो भने त टर्दैन। Happy birthday to you. Happy birthday to you.
दिदीले ल।
किधर रख देना है?
दुइटै काटिदिन्छु ल सघाउनु र।
कसको मोबाइल?
अघि भन्नु पर्दैन।
के भएको रे?
यो मेरो पहिला हेर्नु, यो मेरो अघि नै भएको के रहेछ सकिएन।
काट्ने? दुइटै सँगै ल।
ल, ह्याप्पी बर्थडे।
खोइ।
कस्तो भयो। ल।
अब खाऊ आफै।
मलाई यार।
ठुलोबाट स्टार्ट गर कि है।
अँ, आन्टी हुनुहुन्छ, आन्टी उता दिदी हुनुहुन्छ।
चिकन खाऊ त। छैन भने।
बेबी?
कसरी? मैले आफै निकाल्छु।
नाकमा।
केकलाई मुला ल।
आऊ मम्मी, त्यसो भए।
आउन खाने मात्रै के
खुवाउने रे के सानो सिकाउँछ त, खुवाउने मात्रै हो कि।
अन्त के
पाइप झरिसक्यो।
उयो
भिडियो खाइसक्यो खोलेर पनि होइन।
केही हुँदैन, पहिला टिका लगाइदिनु अनि खुवाउनु।
ठिकै के
टिका लगाइदिनु भने
यहीँ अड्क्यो कि त्यहीँ अड्क्यो मान्छे।
के हो यो?
लिलु लिलु
ओइ चकचके बादल।
चक्लेट दिएपछि मलाई बिर्सिने पख। आउनु आउनु।
मम्मा यहाँ लाग्छ नि।
देऊ त लिलु।
अब छोरी दिदी
अरू चाहिँदैन चाहिँदैन चाहिँदैन।
आउनु। अब तपाईँ पाउँछ भने सिकाउनुपर्छ।
नो नो भनिदिन्छु, नो नो भनिदिन्छु।
के गर्नु दिदी रे?
के काटिदिनु सबैले
तुम्हारा नाम क्या है?
सबै
जे गर्दा नि हुन्छ।
हाँ?
काटिदिनु, काटेर
नाप्पा?
तपाईँ खानिदिनु अनि काटेर दिनु। अनि
त्यो प्लेट ल्याउनु न।
पुग्दैन
यहाँ प्लेटमा
यता आऊ।
पुग्दैन कि त्यो
ओइ सबिना।
बाबा पाएपछि मात्रै नि
खोइ सक्यो हो?
सक्यो होला हौ।
ल भयो।
ए
उसलाई चाहियो अरे कि?
मेरो अघि नै यति थियो सघाइदिएर
हो, अनि अघि नै मागेन नि।
आफैले सघाइदिन्छ
हो,
धेरै गालामा डल्यो, त्यहाँ हाँसिरहेछ।
जाऊ न तिमी यहाँ भिडियो।
कानमा डल्छ। टिस्यु दियो त है।
ल्या उता।
त्यो टिस्यु दियो त। छोरी त
यो भाइको मलाई यतिकै टच भयो। आइया।
काटेर यसरी दिने हालिदिनु।
मेरो ल्याउ बिचरा प्लास्टिक खान्छ हौ। फोड्यो रे ऊ। छोरी
आमा तपाईँले
सक्यो
सो गाइज, अब चाहिँ बर्थडे नि सकियो भनौँ होइन। कस्तो मेरो क्यामेरा फोहोर भयो कि के भएको म कन्फ्युज हुन्छु। एन्ड अब चाहिँ यो बाहिरबाट ल्याएको हो नि त, यिनीहरू चाहिँ सबै सफा गर्नुपर्ने हुन्छ, लगिदिनु पर्ने हुन्छ उनीहरूको। अनि यहाँ चाहिँ अलिअलि बजेको छ सबै। एन्ड यो त झन् कति धेरै छ आमा, आधा पनि खाएको छैन, प्लस तातो पनि छ के। यही भाँडामा राख्यो भने चाहिँ तातो हुने रहेछ। अब यो भाँडा अब खनाएर पठाइदिनु पर्छ। त्यही भएर चाहिँ अब म भाँडा माझ्नु लागेको। एकदमै हल्ला छ उतापट्टि कोठामा पनि यतापट्टि पनि। सो अब यस्तै हो मेरो फ्यामिली छ, साथीहरू छ, अब चाहिँ रसुल यहाँ दुध बनाइरहेछ, यिनीहरू बोलाइछ त्यही माथि। अब यो सफा गरिदिनु पर्ने हुन्छ टक्क लाएर। अरूको सामान ल्याएपछि रिटर्न पनि गर्नुपर्छ। अनि पापड चाहिँ यति बजेको छ, अचार पनि यत्रो धेरै छ, बिग्रिहाल्छ, के गर्ने होला कि, कति धेरै छ के, आधा पनि खाएन हो। त्यही भएर
बेलुका खाना खायो भने चाहिँ यही।
अब यही हो, अब कहाँ बनाइरहनु, यत्रो धेरै भयो भयो नि। अब बेलुकाको खाना नि यही हो। सो अब म चाहिँ धुरातर्फतिर लाग्छु। यिनीहरू सबै पासाङ चाहिँ उतापट्टि बसिरहेको छ। सो एकछिनमा भेटौँला। सो गाइज, हिजो चाहिँ भ्लग इन्ड गर्नु पाएन, एकदमै बिजी भयो होइन। प्लस अब मेरो फ्यामिली धेरै नै हुनुहुन्थ्यो। अनि अब यहाँ दुइटा मात्रै कोठा छ नि त, अनि नअट्ने भएर चाहिँ मैले मेरो दिदीकोमा पठाइदिएँ। मेरो दिदी चाहिँ उता थानकोट साइड बस्नुहुन्छ, गुर्जुधारा बस्नुहुन्छ भनौँ न, गुर्जुधाराबाट भित्र हो। अनि त्यहाँ दिदीको चाहिँ फ्लाइटै छ क्या, त्यही भएर चाहिँ मैले उतातिर पठाइदिएँ। अनि सगुन, भेना, सुस्मी, मिलन दाई अनि म, पासाङ, पासाङको एउटा भाइ अनि दिदी, हामी चाहिँ यहाँनिर बस्यौँ जसो जसो एडजस्ट गरेर। अनि त्यसपछि बाँकी अरू मेरो फ्यामिलीहरू त टन्नै हुनुहुन्थ्यो। मेरो दिदीदेखि लिएर मेरो दिदीको छोरीदेखि लिएर मेरो दाईको छोरीदेखि लिएर मम्मीदेखि लिएर सबैजना हुनुहुन्थ्यो। अनि त्यही भएर अब मम्मीहरू त बस्नु भएको भए नि अट्थ्यो कि होइन, तर चाहिँ अब आज चाहिँ मेरो काम छ क्या, दुई ठाउँमा काम छ, अनि त्यही भएर चाहिँ म काममा जानुपर्ने भएर चाहिँ मम्मीहरूलाई चाहिँ पुऱ्याउन जान नपाउने भयो कि। अनि त्यही भएर चाहिँ अब दिदीहरूलाई पठाइदिएको, उतै पठाइदिएको मैले। मम्मीलाई पनि भनेँ यस्तो यस्तो भयो भनेर, मम्मीले प्रब्लम बुझ्नुहुन्छ, त्यस्तो नबुझ्ने होइन। सो त्यही भएर हिजो मम्मीहरू चाहिँ जानुभएको थियो, त्यस्तै 11:30 12 बजीतिर जानुभएको थियो रातिको। अनि अब हामी चाहिँ अनि आयौँ। अनि त्यसपछि आएर पुरै सफा गर्नतिर लाग्यौँ म र सुस्मी चाहिँ। अनि सगुन लेलु सुताउनतिर लाग्यो, त्यही भएर झन्झट भयो। अनि पछि फेरि 2 बजिहाल्यो त्यो गर्दा गर्दै। अनि निन्द्राले आँखा यस्तो भएको थियो कि प्लस अहिले पनि निन्द्रा पुगेको छैन। म चाहिँ अघि 7:30 बजी उठेको हो सफा गर्नु चाहिँ, अझै पनि सफा भएको छैन। हेर्नु यहाँ झन् यति फोहोर छ कि, यति फोहोर छ कि, झन् लुनाले यति फोहोर गरेको छ कि होइन। सबै सबै सफा गर्नुपर्ने हुन्छ कि। मिलन दाई अनि त्यसपछि सुस्मी पासाङ चाहिँ सुतिरहेको छ, अनि पासाङको दिदी र पासाङको भाइ चाहिँ उठिसकेको छ। एन्ड के अरे भेना र सगुन लेलु चाहिँ गइसकेको छ, किनभने आज चाहिँ सगुन र लेलुको सुट हुँदैछ गाइज। उनीहरूको चाहिँ म्युजिक भिडियो आउँदैछ। सो होइन, कुन च्यानल च्याला भयो, कुन च्यानलमा आउँछ भनेर एक्ज्याक्टली मलाई थाहा छैन, उसले भनिहाल्छ। सो भनेपछि चाहिँ एकचोटि गएर चाहिँ हेरिदिनु होला। त्यही पनि लेलुलाई र सगुनलाई त म्युजिक भिडियोमा हेर्ने रहर गर्ने मान्छेहरू त टन्नै होला कि होइन। मलाई पनि एकदमै प्राउड फिल, अब मेरो साथी हो नि त, कति वर्ष भइसक्यो हाम्रो फ्रेन्डसिपको होइन। अनि कस्तो खुसी लाग्छ कि अब साथी यसरी हुन्छ नि म्युजिक भिडियो गर्दाखेरि, उसको म्युजिक भिडियो आउँदाखेरि, प्लस उसको छोरी, मैले उसँग भेट्दाखेरि उसको बिहे सुद्धा भएको थिएन, लभ सुद्धा परेको थिएन कि अहिले लभ परेर बिहे भएर छोरी भइसक्यो, अनि प्लस म्युजिक भिडियो पनि खेल्ने भइसक्यो कि। ओ my God, म भने जस्ताको जस्तै। सो त्यही हो, हिजो चाहिँ भ्लग इन गर्न पाएन। सो त्यही भएर म चाहिँ अहिले बिहान इन गर्दैछु। आजको मिनी भ्लग चाहिँ यहीसम्म रहेको छ। Thank you for watching. सबैजनाले like and share and subscribe हानिदिनु होला। अब म चाहिँ लाग्नुपर्ने हुन्छ कोठा सफा गर्नलाई, लगभग 10 बज्छ होला, अहिले 8 बज्यो है। सो बाई बाई, हामी फेरि भेट्ने नेक्स्ट मिनी, सरी मैले मिनी भ्लग बनाउँछु नि त, त्यही भएर मिनी भ्लग भन्न आइरहेको छ। अब हामी फेरि भेट्ने नेक्स्ट भ्लगमा।